Chemical equilibrium। ल, केमिकल इक्विलिब्रियम तिमीलाई पढाउँछु अब म। अब कति मिनट बाँकी छ? 20-25 मिनट कति बाँकी छ? केमिकल इक्विलिब्रियमको बारेमा कुरा गरौँ है त। केमिकल इक्विलिब्रियम भन्ने बित्तिकै तिम्रो दिमागमा के आयो भन त? केमिकल इक्विलिब्रियम भन्ने बित्तिकै चट्ट के आउला त कुरा आएन? रिभर्सिबल रियाक्सन एन्ड के त? इरिभर्सिबल रियाक्सन। यस, त्यो आयो। अर्को reversible reaction and irreversible reaction आयो। अर्को ली च्याटलियर्स प्रिन्सिपल पनि आयो दिमागमा। अर्को भन, forward reaction and backward reaction भनेर आयो। अर्को के दिमागमा आयो ल भन? अर्को के आयो? Rate of forward reaction, rate of backward reaction equal हुन्छ सर केमिकल इक्विलिब्रियममा। ठिक छ समुद्र, एकदम राम्रो। अर्को के आयो? ली च्याटलियर्स प्रिन्सिपल पनि आयो। अर्को चिज law of mass action, law of mass action, very nice हो यो सबै। अनि अर्को अहिलेको प्रधानमन्त्रीको हो, अहिलेको प्रधानमन्त्रीको नाम याद आएन? कुन रिलेसन? केपी र केसीको relation. Yes, KP and relation between KP and KC हो, त्यो पनि छ नि त्यसमा, केपी पनि छ नि होइन र? ल, त यो सबै हामी केमिकल इक्विलिब्रियममा पढ्छौँ, ली च्याटलियर्स प्रिन्सिपल पनि पढ्छौँ। ओके, ल ल, अब हेर त, यो मैले सेन्टेन्स के लेखेको हेर त, के लेखेको? Many chemical reaction do not go to completion. जरुरी छैन सबै रियाक्सन तिम्रो रियाक्टेन्ट जति सबै रियाक्टेन्ट जति सबै प्रोडक्टमा गयो भने, सबै प्रोडक्टमा गयो भने यसलाई के भन्छ थाहा छ? इरिभर्सिबल रियाक्सन, इरिभर्सिबल रियाक्सन भन्छ। सबै प्रोडक्ट गरे अनि वान वे एरो दिइरहेको छ हेर त, हामीले एकतिर मात्रै हामी एरो दिइरहेको छौँ। सबै रियाक्टेन्ट कहाँ गयो? प्रोडक्टतिर गयो भने त्यसलाई के भन्छ? इरिभर्सिबल रियाक्सन। पछाडि सबै फरवर्ड गयो, सब फरवर्ड गयो हेर न, फरवर्डतिर। फरवर्ड भनेको रियाक्टेन्टबाट कता गयो त? प्रोडक्टतिर गयो। कुरा क्लियर? तर जरुरी छैन। सो मेनी केमिकल रियाक्सन, त्यस्ता धेरै केमिकल रियाक्सन छ do not undergo to के त? कम्प्लिसन। कम्प्लिसन भनेको पुरै प्रोडक्टतिर जान्छ भने छैन। के पनि हुँदो रहेछ, कतिपय रियाक्टेन्टहरू प्रोडक्टमा गएर प्रोडक्टमा त जान्छ त पुरै जान सक्दैन, किनभने ती प्रोडक्टहरू फर्केर फेरि कता पनि आउने रहेछ र त? ब्याक रियाक्टेन्टतिर आउँदो रहेछ। फरवर्ड त जान्छ नै, सँगसँगै के गरिदिन्छ? ब्याकवर्डतिर गइदिन्छ हैन, ब्याकवर्डतिर गइदिन्छ हैन। र तिनीहरू यसलाई के भन्छ त? इरिभर्सिबल रियाक्सन भन्छ। सरी, के अरे रिभर्सिबल रियाक्सन भन्छ यसलाई। यसलाई के भन्छ? रिभर्सिबल रियाक्सन भन्छ। बुझ्यो नि? हेर, रिभर्सिबल रियाक्सन भन्छ। कुरा क्लियर? के के हेर त, दुई किसिमको रियाक्सन। कति किसिमको रियाक्सन ल भन? दुई किसिमको है। एक किसिमको रियाक्सन के हुन्छ? इरिभर्सिबल रियाक्सन भनेको रियाक्टेन्ट जति सबै प्रोडक्टतिर जान्छ, कम्प्लिट हुन्छ, पुरै रियाक्टेन्ट कहाँ जान्छ? प्रोडक्टतिर भएर कम्प्लिट रियाक्सन भयो, पुरै फरवर्डतिर भएपछि कम्प्लिट भयो नि त रियाक्सन। तर सबै रियाक्सन त्यस्तो त हुँदैन रहेछ हैन, कम्प्लिट हुन नसक्ने रहेछ। जस्तो रिभर्सिबलमा के हुन्छ हेर त, कम्प्लिट भएन नि, रियाक्टेन्ट प्रोडक्टतिर गयो हैन, सबै प्रोडक्टतिर बन्न पाएन, ती प्रोडक्टहरू फेरि कतापट्टि आइपुग्यो त? रियाक्टेन्टतिर आयो, त कम्प्लिट भयो भएन। यो चाहिँ कम्प्लिसनतिर गयो, यो चाहिँ कम्प्लिटतिर गयो हैन। कम्प्लिट भन्नु मतलब सबै रियाक्टेन्ट प्रोडक्टतिर जान सक्ने क्यापेसिटी देखियो, तर यहाँ चाहिँ त्यस्तो नहुने रहेछ, यो चाहिँ इन्कम्प्लिट भयो। इन्कम्प्लिटको मतलब सबै रियाक्टेन्ट प्रोडक्टतिर जान सकेन, कतिपय प्रोडक्टहरू फेरि कता आयो त? ब्याक टु रियाक्टेन्टतिर आयो। हो त यस्तो केसमा के हुन्छ भने अब विचार गर त, यदि रेट अफ फरवर्ड रियाक्सन धेरै भयो भने के हुन्छ भन त? धेरै भयो भने के हुन्छ? र रेट अफ ब्याकवर्ड रियाक्सन कम भयो भने, rate of backward reaction, हेर न, फरवर्ड होइन, फरवर्ड पनि छ नि ब्याकवर्ड पनि छ। फरवर्ड रियाक्सन धेरै भयो भने के हुन्छ? फरवर्ड रियाक्सन धेरै भयो भने रियाक्टेन्ट कतातिर जान्छ?
प्रोडक्ट, यस प्रोडक्ट धेरै बनिरहेछ, प्रोडक्टतिर गइरहेछ भने बुझ्नु पर्यो, होइन त? अब मानौ यस्तो भयो भने ब्याकवर्ड रियाक्सन धेरै भयो भने के भयो त? ब्याकवर्ड रियाक्सन भयो भने प्रोडक्ट कहाँ जान्छ? रियाक्टेन्टतिर जान्छ, होइन त? फरवर्ड भन्नुको मतलब प्रोडक्ट बन्दैछ, ब्याकवर्ड भन्नुको मतलब रियाक्टेन्ट बन्दैछ, होइन? अब मानौ दुइटै बराबर भइदियो भने के हुन्छ ल भन्नु? दुइटै बराबर भइदियो भने जुन रेटले फरवर्डतिर गइरहेछ त्यही रेटले ब्याकवर्डतिर आयो भने त्यहाँ के हुन्छ? अब प्रोडक्ट बन्छ कि रियाक्टेन्ट बन्छ? के भन्छ? रियाक्टेन्ट बन्छ कि प्रोडक्ट बन्छ? There will be no के त? There will be no के त? Observable change in the concentration of amount of reactant and product, reactant and के त प्रोडक्ट, कुनै चेन्ज भएको देखिँदैन। हेर्नु त, फरवर्ड धेरै छ भने त्यहाँ प्रोडक्ट बनेको देख्छ, प्रोडक्टको कन्सन्ट्रेसन बढिरहेको हुन्छ। ब्याकवर्ड भयो भने रियाक्टेन्टको कन्सन्ट्रेसन बढिरहेको हुन्छ। अब बराबर भइदियो भने कन्सन्ट्रेसनमा चेन्ज आउँदैन। There will be no observable change in the concentration of reactant and product हुँदैन। एन्ड this is called के त? This is called chemical equilibrium. अब केमिकल रियाक्सन छ भने केमिकल इक्विलिब्रियम भन्ने, फिजिकल छ भने, फिजिकल चेन्ज छ भने, फिजिकल चेन्ज छ भने के भन्ने? फिजिकल इक्विलिब्रियम भन्ने है, फिजिकल इक्विलिब्रियम। क्लियर? केमिकल रियाक्सनमा भइरहेछ भने फिजिकल, जस्तो कि केमिकल इक्विलिब्रियममा तिमी एक्जाम्पल के लिन सक्छौ? Nitrogen gas plus hydrogen gas, होइन, मिलेर एमोनिया बन्छ, एमोनिया बन्छ र एमोनियाहरू टुक्रिएर फेरि के बन्छ? तिम्रो नाइट्रोजन र हाइड्रोजनै बन्छ है। यो कुरा याद गर्ने। यो भयो केमिकल इक्विलिब्रियम। अब त्यस्तै आइसलाई मेल्ट गर्यो भने 0 डिग्री सेल्सियसमा, 0 डिग्री मेल्ट भएर वाटर बन्छ, होइन? अनि वाटरहरू फेरि फ्रिज भएर के बन्छ? 0 डिग्री सेल्सियसमा के बन्छ? आइस बन्छ। त यो भयो फिजिकल इक्विलिब्रियम। फिजिकल चेन्जमा यदि भइरहेछ भने फिजिकल इक्विलिब्रियम, होइन? केमिकल रियाक्सनमा भइरहेछ भने त्यसलाई के भन्ने? केमिकल इक्विलिब्रियम भन्ने। बुझिरहेछ? फिजिकलमा भइरहेछ भने के भन्नु पऱ्यो? Physical equilibrium. Chemical रियाक्सनमा भइरहेछ भने त्यसलाई केमिकल इक्विलिब्रियम भन्ने। तर जे होस्, रेट अफ फरवर्ड र रेट अफ ब्याकवर्ड के हुन्छ? बराबर हुन्छ भने त्यसलाई इक्विलिब्रियम भन्ने। बुझिरहेछ? अब केमिकल हो भने केमिकल इक्विलिब्रियम, फिजिकल चेन्जमा भइरहेछ भने फिजिकल इक्विलिब्रियम। क्लियर? र यसमा कुनै डाउट छ? डाउट छ? छ? छैन। अब तिमी एउटा कुरा याद गर, यो केमिकल यो भनेको डाइनामिक इन नेचर हुन्छ, डाइनामिक इक्विलिब्रियम हो। किन भन त? केमिकल इक्विलिब्रियम भनेको डाइनामिक हो, किन भन त? किन डाइनामिक इक्विलिब्रियम भन्छ यसलाई? केमिकल इक्विलिब्रियमलाई नि डाइनामिक इक्विलिब्रियम भन्छ, किन भन त? यहाँ चेन्ज भइरहेको हुन्छ, चेन्ज भइरहेको हुन्छ भाइ बहिनी हो, चेन्ज हुन्छ। ल सोच, त्यस्तो विचार गर त ल, किन चेन्ज हुन्छ? चेन्ज भइरहेको हुन्छ, चेन्ज हुन्छ नि। तिमीले हेर, रियाक्टेन्ट प्रोडक्टतिर पनि गइरहेको हुन्छ अनि प्रोडक्ट रियाक्टेन्टतिर आइरहेको हुन्छ, चेन्ज भइरहेको हुन्छ, तर एउटै रेटमा भएको कारणले गर्दा चेन्ज नदेखिएको, तर चेन्ज भइरहेछ, चेन्ज भइरहेछ। जस्तो हेर न, तिमी एउटा विचार गर्दा मानौ ट्याङ्कीमा, यो कुनै एउटा ट्याङ्की छ हो क्या, जुन हेर्न यहाँबाट पानी पोखिँदैछ अरे, यहाँबाट पानी के हुन्छ हामी भर्दैछ अरे, हो कि न? हेर त, जुन रेटले भरिँदैछ त्यही रेटले मानौ त्यहाँबाट पोखिँदैछ भने यो पानीको लेभल, यो इक्विलिब्रियम के हुन्छ ल भन त? कुनै चेन्ज आउँछ पानीको लेभलमा? आउँदैन नि त। कुनै चेन्ज आउँछ एमाउन्टमा? जुन रेटले भरिँदैछ त्यही रेटले पोखिँदैछ, त्यहाँ त प्रोसेस त कन्टिन्यू छ नि, यी चेन्ज त भइरहेछ नि, चेन्ज त भइरहेछ नि, तर अब्जर्भेबल चेन्ज भएन के। पानी भरिँदै पनि छ होइन, त्यही रेटले पानी पनि के हुँदैछ, पोखिँदैछ भने त पानीको लेभल त एउटै छ, हो कि न? त जुन रेटले भर्यो त्यही रेटले के हुँदैछ, खाली हुँदैछ भने पानीको लेभल जहाँको त्यही भयो, इक्विलिब्रियम भयो नि त, डाइनामिक भयो। यो के भयो? डाइनामिक। सो रियाक्टेन्ट प्रोडक्टमा पनि गइरहेछ, प्रोडक्ट रियाक्टेन्टमा पनि गइरहेछ, नगएको होइन, गइरहेको हो, तर एउटै रेटमा भएको कारणले गर्दाखेरि चेन्ज देखिएन के, चेन्ज नदेखिएको। कुरा क्लियर बुझिरहेछ? त्यो यसलाई डाइनामिक भन्छ। डाइनामिक भनेको कन्टिन्यू छ, कन्टिन्यू नै छ तर सेम रेटमा, डाइनामिकको मतलब। कुरा क्लियर? रियाक्सन कम्प्लिट हुँदैन। यो तिम्रो इक्विलिब्रियम भनेको जहिले पनि कुनमा हुन्छ? रिभर्सिबल रियाक्सन भन्छ जहिले पनि, यसमा हुँदैन, इरिभर्सिबलमा हुँदैन है।
रियाक्सन कम्प्लिसन भएको होइन क्या, रियाक्सन कम्प्लिट भएकै छैन नि। कहाँ कम्प्लिटको मतलब के हुन्छ? रियाक्सन कम्प्लिटको मतलब हुन्छ सबै रियाक्टेन्टहरू प्रोडक्टमा जाने हो। कहाँ रियाक्सन त कम्प्लिट भएकै छैन नि, रियाक्सन कहाँ कम्प्लिट भएको छ? चेन्ज नभएको, रियाक्सन कम्प्लिट भयो क्या, रियाक्सन कम्प्लिट भएको छैन, तिम्रो इन्कम्प्लिट हुन्छ नि रिभर्सिबल रियाक्सनमा, त्यत्रो भनेको है। ल ल, यसमा कुनै डाउट छ? ल अगाडि बढौँ। ल यो सारिसक्यो सबै, यसलाई म इरेज गर्छु अब भाइ बहिनी, यो सारिसक्यो, म इरेज गर्छु, सारिसक्यो, म इरेज गर्छु अब। ल गर्छु, इरेज गरेँ है। ल इरेज गरेपछि फेरि आउँदैन है यो। ल सो केमिकल इक्विलिब्रियम भनेको के हो भनेर सोध्यो भने के कसरी बुझ्नु पर्यो त? What is chemical equilibrium? A state in which the rate of forward and के त रेट अफ ब्याकवर्ड, होइन रिभर्स भनेको ब्याकवर्ड होइन, ब्याकवर्ड रियाक्सन are के हुनु पर्यो त? Equal, and the concentration of the reactants and products remains के त? अनचेन्ज्ड होइन, कन्सट्यान्ट भनेको अनचेन्ज्ड होइन। अब कुनै पनि त्यहाँ चेन्ज हुँदैन भने त्यसलाई के भन्ने त? केमिकल इक्विलिब्रियम भन्ने मैले अघि भनिसकेँ होइन, यो कुरा आइसक्यो। र इक्विलिब्रियम जहिले पनि के हुन्छ र त? डाइनामिक प्रोसेस हो। के हो? डाइनामिक प्रोसेस हो। The conversion of the reactants to products होइन, and products to reactants are still going on though there is no के त net change in the number of reactants and product molecule. Net change हामीले नदेखेको, तर जब कि त्यहाँ गोइङ नै छ, अनगोइङ नै छ, स्टिल गोइङ भइरहेछ, forward to backward, backward to forward भइरहेछ यो है, तर नेटमा कुनै पनि चेन्ज देखिँदैन। सो this के त? डाइनामिक। हेर है, यसमा कुनमा इक्विलिब्रियम आएको छ? यसमा इक्विलिब्रियम आएको छ कि यसमा इक्विलिब्रियम आएको छ? ल भन, कुनमा? लेफ्ट कि राइट? ल भन, कतापट्टि? एक्जाम्पल ए र एक्जाम्पल बीमा ल भन, कुन इक्विलिब्रियम कन्डिसनमा छ? ल भन, कुन इक्विलिब्रियम कन्डिसनमा आइसक्यो? हो, कहाँ कहाँ गएर कुन टाइममा? यस, यो टाइममा, यस होइन, यो भयो फरवर्ड, ए होइन, यहाँ रेट भयो होइन, यो रेट भयो, यतापट्टि के भयो? टाइम भयो होइन। त सुरुमा के हुन्छ? सुरुमा फरवर्ड रियाक्सनको रेट एकदम हाई हुन्छ, पछि घट्दै घट्दै जान्छ नि त, घट्दै घट्दै जान्छ होइन। यो फरवर्ड भयो, यो फरवर्ड भयो होइन। सुरुमा फरवर्ड रेट धेरै हुन्छ कि, अनि पछि घट्दै घट्दै जान्छ। किन सुरुमा फरवर्ड रेट किन धेरै हुन्छ ल भन त? किन रियाक्टेन्ट धेरै छ नि त, सुरुमा त रियाक्टेन्ट धेरै हुन्छ नि होइन। सुरुमा रियाक्टेन्ट धेरै छ भने सुरुमा फरवर्ड रियाक्सन के हुन्छ? बढी हुन्छ, अनि पछि प्रोडक्ट बन्न थाल्छ नि त। अनि पछि प्रोडक्ट बन्न थाल्यो भने प्रोडक्ट पनि त रियाक्टेन्टतिर आउँछ नि त। त ब्याकवर्ड सुरुमा जिरो हुन्छ, ब्याकवर्ड सुरुमा के हुन्छ? जिरो हुन्छ, अनि पछि बढ्दै जान्छ है। अहिलेसम्म इक्विलिब्रियम आएको छैन हो होइन, यो भयो ब्याकवर्ड। सुरुमा फरवर्ड धेरै हुन्छ, ब्याकवर्ड जिरो हुन्छ, अनि पछि गएर के हुन्छ त? फरवर्ड घट्दै घट्दै जान्छ, अनि ब्याकवर्ड तिम्रो बढ्दै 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 गएर एउटा टाइम, एउटा समय आउँछ जहाँ गएर कहाँबाट यहाँबाट के भयो त हेर त है, यो यहाँबाट के सुरु भयो त? यो यहाँबाट है, हेर त यो टाइममा यहाँ आएर के भयो त हेर त, यो टाइममा स्टेट अफ इक्विलिब्रियम सुरु भयो। स्टेट अफ इक्विलिब्रियम किन यहाँ गएर रेट, फरवर्ड रेट र ब्याकवर्ड रेट के भयो त? के भयो त? फरवर्ड रेट र ब्याकवर्ड रेट बराबर भयो। क्लियर? बुझिरहेछ? कति क्लासको यो क्लास स्पेलिङ पनि कसरी लेखेको? ल ओके, सो यो चाहिँ इक्विलिब्रियम आइसक्यो यहाँ आएर होइन, यहाँ आएर इक्विलिब्रियम भयो, तर अहिलेसम्म इक्विलिब्रियम यहाँ आइसकेको छैन, अझ बढ्दै बढ्दै जान्छ, यसरी बढ्दै जान्छ, पछि गएर इक्विलिब्रियममा आउँछ यसरी है। ल 11 कक्षाको हो भाइ बहिनी हो, मलाई दुई चारजनाले सोधे सर यो कति क्लासको भने सोधिरहेको थियो मलाई, अब उसले कसरी इन्ट्रान्स दिन्छ, कति क्लासको सर हो भनेर सोधिरहेको थियो मलाई, 11को है। हेर त कति गाह्रो छ, हेर त हाम्रो टपिकै थाहा छैन, कतिलाई टपिकै थाहा छैन ल, हेर त कतिलाई त टपिकै थाहा छैन, कुन टपिक कुन क्लासमा पढेको पनि थाहा छैन हामीहरूलाई, हो कि त? अलिक भन्ने चाहिँ मिहिनेत अलिक ज्यादा गर्नुपर्ने देखियो, टाइम पनि कम छ ल, हेर त। ल ल कुनै डाउट छ यसमा? छैन। तिमीलाई ल अफ मास एक्सन आउँछ? ल अफ मास एक्सन भनेको के हो? ल अफ मास एक्सन भनेको के हो? ल अफ मास एक्सनमा के हुन्छ? हो त्यो हेर त, रेट ल अफ मास एक्सनले के भन्छ भने रेट अफ रियाक्सन, ध्यान दिनुहोस् न, रेट अफ रियाक्सन जस्तै फरवर्ड भयो नि, Rate of reaction is directly proportional to है कन्सन्ट्रेसन अफ रियाक्टेन्ट। हेर त, कन्सन्ट्रेसन अफ के त रियाक्टेन्ट विथ पावर, होइन, पावर पनि राख्ने, ए राख्ने अनि के राख्ने त बी राख्ने। यो ल अफ मास एक्सन भनेको है। कन्फ्युज हुन्छ कहिले काहीँ, कुन बिर्सिन्छ होइन, होइन यसरी भयो, यस्तो हुन्छ। अनि त्यस्तै रेट अफ ब्याकवर्ड रियाक्सन के हुन्छ अरे? रेट अफ ब्याकवर्ड रियाक्सन केमा डिपेन्ड गर्छ? ए ब्याकवर्ड हुनलाई त अब यसको कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ कि अब ब्याकवर्ड यता हुन्छ त के भयो त सीको पावर के हुन्छ? सी हुन्छ अनि डीको पावर डी हुन्छ। यो ल अफ मास एक्सनले त्यो भन्छ। ए रेट अफ फरवर्ड रियाक्सन केमा डिपेन्ड गर्यो? रियाक्टेन्टको कन्सन्ट्रेसनमा डिपेन्ड गर्यो। रेट अफ ब्याकवर्ड रियाक्सन चाहिँ केमा डिपेन्ड गर्यो त? प्रोडक्टको कन्सन्ट्रेसनमा डिपेन्ड गर्यो। कन्सन्ट्रेसन लेख्ने बेलामा नि यो पावर पनि राख्ने हो, यो पावर पनि राख्ने, जस्तो ए को ए राख्ने, यो अगाडिको जुन कोफिसिएन्ट छ नि त्यो पावरमा राख्ने हो। थाहा छ नि यो कुरो? थाहा छ है? थाहा छ नि? हेर यो ए त ए, यो ए भन्ने हामीसँग कतिवटा छ? सबैलाई मल्टिप्लाई गर्ने हो क्या। ए त हामीसँग त यहाँ मानौ 2 भएको भए, यहाँ 2 भएको भए तिमीले यहाँ स्क्वायर राख्नु पर्थ्यो कि एलाई दुई पटक मल्टिप्लाई गर्नु पर्थ्यो। यहाँ 3 भएको भए तिमीले 3 पटक यसलाई मल्टिप्लाई गर्नु पर्थ्यो, क्युब राख्नु पर्थ्यो। अब ए छ भने त त्यसलाई ए पटक मल्टिप्लाई गर्नु पर्यो। ए पटक मल्टिप्लाई गर्नुको मतलब यहाँ पावर ए राख्नु पर्यो के। त जतिवटा छ त्यहाँ कोफिसिएन्ट त्यो सबैले त्यहाँ के गर्नुपर्छ? पावरमा राख्नुपर्छ है। यसरी गर्ने हो, त्यसलाई भन्छ ल अफ मास एक्सन भन्छ। यसलाई के भन्छ? ल अफ मास एक्सन। अर्थात् यसलाई कसरी लेख्न सकिन्छ हेर त, RF equals to constant quantity होइन, constant for forward reaction, A को पावर ए अनि बी को पावर बी लेख्नु पर्यो। अनि यहाँ के यो ब्याकवर्डको के गर्नु पर्यो हेर त, ब्याकवर्डको के गर्नु पर्यो त? कन्सट्यान्ट होइन, कन्सट्यान्ट फर ब्याकवर्ड रियाक्सन होइन, कन्सट्यान्ट फर के त ब्याकवर्ड रियाक्सन, सी को पावर सी अनि डी को पावर के त डी को पावर डी राख्ने। अब हेर, अब इक्वेसन 1 र इक्वेसन 2 लाई के गर, डिभाइड गर ल, सरी के अरे from equation 1 and equation 2 हेर। हेर अब एट इक्विलिब्रियम के हुन्छ ल भन त, इक्विलिब्रियममा के हुन्छ? इक्विलिब्रियममा के हुन्छ? रेट अफ फरवर्ड रियाक्सन कोसँग बराबर हुन्छ? रेट अफ ब्याकवर्ड रियाक्सनसँग बराबर हुन्छ कि हुन्छ? त ल दुइटैलाई राख ल, केएफ के भयो त ए को पावर ए इक्विलिब्रियममा के, इक्विलिब्रियममा ए को पावर ए बी को पावर के त बी होइन, इक्वल्स के हुन्छ केबी सी को पावर सी अनि डी को पावर डी होइन। अब के भयो त KF upon KB equals to के भयो त, प्रोडक्ट माथि गयो होइन, यतापट्टिको माथि गयो होइन, यतापट्टिको तल आयो अनि डी को पावर डी, डी को पावर डी। हेर है, हो कि न? हो त यो हेर कन्सट्यान्ट अपन कन्सट्यान्टलाई न्यू कन्सट्यान्ट भन्छ, त्यसलाई भन्छ इक्विलिब्रियम कन्सट्यान्ट। यो केलाई के भन्छ? इक्विलिब्रियम कन्सट्यान्ट भन्छ, इक्विलिब्रियम कन्सट्यान्ट भन्छ होइन। इक्विलिब्रियम कन्सट्यान्ट अर्थात् इक्विलिब्रियम कन्सट्यान्ट भनेको माथि प्रोडक्ट राख्ने, माथि प्रोडक्ट राख्ने अनि तल के राख्ने त रियाक्टेन्ट राख्ने। ए माथि प्रोडक्ट राख्ने तल रियाक्टेन्ट राख्ने। यो त आउँछ होइन, सबैलाई आउँछ, यो आउँछ। जस्तै यसको लेख्नु पर्यो भने, यसको इक्विलिब्रियम कन्सट्यान्ट लेखेर देखाउ त मलाई। Nitrogen plus hydrogen gives ammonia. ल ल यसको लेखेर देखाउ त, डाइरेक्ट देखाउ त इक्विलिब्रियम कन्सट्यान्ट के इक्वल्स टु कसरी लेख्ने भन त, कसरी लेख्ने हो? एमोनिया ब्यालेन्स चाहिँ गर्नुपर्छ, एमोनिया राख्ने पहिला होइन, अनि स्क्वायर गर्ने, अनि के गर्ने त यहाँ नाइट्रोजन राख्ने, अनि यहाँ के गर्ने हाइड्रोजन राख्ने, यसरी यसरी गर्ने हो। कुरा क्लियर? बुझिरहेछ? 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 हो ल। त्यस्तै यदि यही क्वेसनलाई उल्टो ठ्याक्कै उल्टो गरेर सोध्यो भने के हुन्छ हेर त, म एमोनियालाई यता राखिदिएँ, एमोनियाले यहाँ राखेँ, नाइट्रोजन प्लस हाइड्रोजन लेखेँ होइन, ब्यालेन्स गर्न नबिर्सिने है, ब्यालेन्स गर्न नबिर्सिने, यहाँ टु राख। अब यसलाई चाहिँ कसरी लेख्ने भन त, Equilibrium constant K equals to, equilibrium constant K equals to कसरी लेख्ने त अरे? हो अब यो, अब हो यतापट्टिको लेख्ने पहिला, हो अब उल्टो भयो, ठ्याक्कै रेसिप्रोकल बन्यो, ठ्याक्कै रेसिप्रोकल भयो। अब यो प्रोडक्ट भयो नि त, अब यो प्रोडक्ट भयो, यो रियाक्टेन्ट भयो, यतापट्टिको प्रोडक्ट हुन्छ, अब यतापट्टि रियाक्टेन्ट भयो हो होइन। यतापट्टि यसरी लेख्नुपर्छ, डाइरेक्ट लेख्नु पऱ्यो भने क्युब अपन के गर्ने यसरी त्यही भएर इक्विलिब्रियम कन्स्ट्यान्ट त्यही रियाक्सन लेख्ने तरिकाले पनि के हुँदो रहेछ हेर त, वे अफ एक्सप्रेसिङले फरक आयो नि त होइन। वे अफ एक्सप्रेसिङ के भयो त, डिफ्रेन्ट भएपछि के को भ्यालु पनि के हुँदो रहेछ हेर त, डिफ्रेन्ट हुँदो रहेछ। वे अफ एक्सप्रेसिङले पनि फरक पर्छ। ए रेसिप्रोकल आयो होइन, यो के छ, यो मानव के ड्यास छ भने K equals to 1 upon K dash आयो हेर न होइन। है लेख्ने तरिकाले हो, रियाक्टेन्टलाई प्रोडक्ट, प्रोडक्टलाई रियाक्टेन्ट गऱ्यो भने रिभर्सिबल हो। यो ल अफ मास एक्सन हामी लगाइरहेको छौँ, रिभर्सिबल रियाक्सनमा लगाइरहेको छौँ, यो रिभर्सिबल रियाक्सनमा लगाइरहेको छौँ। ल अफ मास एक्सन हामी केमा एप्लाई गर्दैछौँ त, रिभर्सिबल रियाक्सनमा हामी एप्लाई गर्दैछौँ। ल अफ मास एक्सन केमा एप्लाई गरेको हो, केमा, रिभर्सिबल रियाक्सन एप्लाई गरेको हो। ल अब यस्तो भइदिएको भए यसको के हुन्थ्यो ल, सकिन्छ अब गर्न, जस्तो नाइट्रोजन प्लस अक्सिजन होइन 2NO सकिन्छ गर्न, यसको सक्छौ गर्न। यसको इक्विलिब्रियम कन्स्ट्यान्ट के कसरी निकाल्ने, पहिला NO लेख्ने होइन, अनि स्क्वायर गर्ने, अनि के गर्ने त N2, कोफिसियन्टले पावर दिने, जति कोफिसियन्ट छ नि त्यति नै के गर्ने त पावर दिने। अब उल्टो लेख्यो भने फेरि ठ्याक्कै रेसिप्रोकल हुन्छ, उल्टो लेख्यो भने फेरि रेसिप्रोकल हुन्छ, यसरी गर्ने है। त यहाँ केही कन्फ्युजन छ, लेख्न आउँछ है। हो, इक्विलिब्रियम कन्स्ट्यान्टलाई कति तरिकाले एक्सप्रेस गर्छ भन त, कति तरिकाले, कन्सन्ट्रेसनको टर्ममा छ भने, कन्सन्ट्रेसनको टर्ममा छ भने केसी, अनि पार्सेल ग्यासको केसमा के युज गरिन्छ, केपी। थाहा छ यो कुरो? कन्सन्ट्रेसनको टर्ममा छ भने केसी युज गर्ने है। अनि पार्सेल प्रेसर ग्यासको केसमा है, ग्यासमा त पार्सेल प्रेसर हुन्छ नि त, पार्सेल प्रेसर अफ ग्यासको केसमा चाहिँ के युज गर्ने त तिमीले केपी युज गर्ने। पी भनेको के हो त प्रेसर, अनि केसी भनेको चाहिँ कन्सन्ट्रेसनसँग रिलेटेड भयो। यो त यो के अहिले मैले हामीले एक्सप्रेस गरेको केपी हो कि केसीलाई भन त, अहिले सबै हामी जति पनि एक्सप्रेस गर्यौँ नि केपी हो कि केसी होला भन, कसले भन्छ केपी हो कि केसी होला भन। अहिले हामीले एक्सप्रेस गरेको कहाँ के पार्सेल हामीले प्रेसर युज गरेको छ नि यहाँ सबै यस्तो यो ब्राकेट भनेको त कन्सन्ट्रेसन हो, मोलार कन्सन्ट्रेसन, यो ब्राकेट लेखेको छ नि हामीले, यो त मोलार कन्सन्ट्रेसन हो नि, यसरी ब्राकेटमा लेखेको छ भने त हो। यो सबै केसी हो, यस केसी, यो सबै तिम्रो केसी हो, यो केसी सबै केसी हो तिम्रो है, सबै केसी हो यो। यही तिमीले प्रेसरको टर्ममा लेख्नु परेको भए यही यहाँ यो ठाउँमा जस्तो यो मानव ग्यास हो होइन, यो ग्यास हो भने यो प्रेसरको टर्ममा भएको भए नि, यो कन्सन्ट्रेसन नलिएर प्रेसरको टर्ममा भएको भए तिमीले त्यतिखेर के लेख्नुपर्ने हुन्थ्यो त, केपी लेख्नुपर्ने हुन्थ्यो। केपी र केसीको रिलेसन आउँछ, अब प्रुफ त तिर जानु पर्दैन। केपी र केसीको रिलेसन के हो भन त, केपी कस्तो के हुन्छ केसी, ल भन कसले भन्न सक्छ, ब्राकेटभित्र के हुन्छ आरटीको पावर डेल्टा एन है, यो थाहा छ है, फर्मुला आउँछ है। ल आरटीको पुरै पावर, कोही कोही बिर्सिन्छ यो ब्राकेट लेख्न बिर्सिन्छ है, ब्राकेट लेखेन भने त फेरि बिग्रिन्छ, ब्राकेट पनि राख्ने, ब्राकेट पनि कपीमा हो। यो फर्मुला याद, यसको प्रुफ अब यतिखेर किन चाहियो तिमीलाई, यो चाहिँ याद गरिराख है त। ल यसलाई उडाइदिउँ, यो इरेज गरिदिउँ, सारिसक्यो सबै, यो सबै सारिसक्यो। अब यसलाई इरेज गर्छु है, किन अब डिस्प्ले हुनुपर्छ, अर्को सेन्टेन्स डिस्प्ले हुन्छ। ल 2 मिनट जति डिस्कस गऱ्यो अनि सकिन्छ है त, अनि बाँकी कुरा हामी भोलि पढौँला। ल है, ल हेर त इक्विलिब्रियम कन्स्ट्यान्ट के भनेको छ, the value of equilibrium constant होइन is constant for a given reaction at equilibrium and at के त at a particular temperature. टेम्परेचरमा depend गर्छ, याद गर, कुरो बुझ्यो, टेम्परेचरमा डिपेन्ड गर्छ, अरूमा डिपेन्ड गर्दैन यो। The equilibrium concentration of reactants and products may vary but value of KC remains always the same. KC भनौँ अथवा केपी भन, केसी भनौँ अथवा केपी भन, इक्विलिब्रियम कन्स्ट्यान्ट तिम्रो जस्तो तिमीले कन्सन्ट्रेसन चेन्ज गर्यो भने नि, कन्सन्ट्रेसन चेन्ज गर्यो भने इक्विलिब्रियममा यो केपी केसी कहिले पनि चेन्ज हुँदैन, टेम्परेचरमा मात्र डिपेन्ड गर्छ, याद गर, कन्सन्ट्रेसनमा डिपेन्ड गर्दैन। त्यस्तै अर्को equilibrium can be approached from either direction, जुनसुकै डिरेक्सनबाट पनि इक्विलिब्रियम हुन्छ, forward to backward, backward to जुनसुकै डिरेक्सनमा पनि इक्विलिब्रियम तिम्रो एटेन हुन सक्छ। बट इक्विलिब्रियम कन्स्ट्यान्टको जुन भ्यालु छ नि does not depend on the initial concentration of reactants and के त प्रोडक्ट्स। इनिसियल कन्सन्ट्रेसन डिपेन्ड गर्दैन भ्यालु, केसीको भ्यालु है, केसी र केपी भनौँ न, याद गर्ने। यी केसी केमा डिपेन्ड गर्छ, डज डिपेन्ड डिपेन्ड अन टेम्परेचरमा मात्रै डिपेन्ड गर्छ, इनिसियल कन्सन्ट्रेसनमा डिपेन्ड गर्दैन। यो कुरा याद गर्ने, टेम्परेचरमा मात्रै डिपेन्ड गर्छ यो रियाक्सन अनुसार है त। ठिक छ। ल केपी अथवा के को भ्यालु ग्रेटर देन 1 भयो भने यसको मिनिङ के हुन्छ ल भन त, के हुन्छ ल भन। के को value very very less than 1 भयो भने के हुन्छ ल भन। थर्डमा छ के को भ्यालु नियरली 1 भयो भने के हुन्छ, अलमोस्ट 1 भयो भने के हुन्छ ल भन, थाहा छ? के को भ्यालु एकदमै एकभन्दा एकदम हाई छ भन्नु मतलब के? के भनेको माथि प्रोडक्ट हुन्छ कि हुँदैन भन त? माथि प्रोडक्ट हुन्छ हो कि न, तल के हुन्छ? रियाक्टेन्ट हुन्छ। यसको मतलब के? के को भ्यालु एकदमै एकभन्दा एकदमै हाई छ, एकदमै हाई छ भन्नु मतलब कुन प्रोडक्ट धेरै भयो कि रियाक्टेन्ट धेरै भयो ल भन त? प्रोडक्ट धेरै भयो कि रियाक्टेन्ट धेरै भयो? कुन धेरै भयो? हैन, रियाक्टेन्ट हैन प्रोडक्टमा गइरहेछ। हेर त, प्रोडक्ट धेरै भयो नि त। हो त, प्रोडक्ट धेरै भयो भने के फरवर्डतिर गयो कि ब्याकवर्डतिर गयो? यस, प्रोडक्ट मोर भयो, त्यही लेखेको है। यो KC value is very very के त लेस देन 1 भयो भने the equilibrium lies towards कता? राइट। राइट भनेको फरवर्ड, राइट भनेको के हो? फरवर्ड हैन, राइटतिर लागिरहेछ, राइटतिर गइरहेछ है। And reaction mixture contains mostly के त? प्रोडक्ट। त्यहाँ प्रोडक्ट धेरै हुन्छ। के धेरै हुन्छ यसमा? प्रोडक्ट धेरै हुन्छ। प्रोडक्ट के हुन्छ यसमा? धेरै हुन्छ। रियाक्टेन्ट भन्दा प्रोडक्ट धेरै हुन्छ। अनि यो केसमा के हुन्छ? एकभन्दा एकदमै कम छ भने के हुन्छ? एकभन्दा एकदमै कम छ भने के हुन्छ? एकभन्दा एकदम कम छ हो, त्यहाँ रियाक्टेन्ट धेरै छ हैन, यो प्रोडक्ट कम छ, रियाक्टेन्ट के छ? धेरै छ हैन। तल डिभाइड गरेको बाद रियाक्टेन्ट एकदमै धेरै छ भने के को भ्यालु एकदम कम हुन्छ। अनि यसमा के धेरै भयो त? यसमा चाहिँ रियाक्टेन्ट धेरै भयो। यसमा के हुन्छ? रियाक्टेन्ट धेरै हुन्छ। यसमा के हुन्छ? रियाक्टेन्ट धेरै हुन्छ, रियाक्टेन्ट मोर भयो। अनि के को भ्यालु अलमोस्ट 1सँग बराबर भयो भने यसमा के हुन्छ? रियाक्टेन्ट र प्रोडक्ट दुइटै लगभग के छ त? लगभग के छ त्यहाँ? लगभग बराबर छ हैन। दुइटै बराबर भने चाहिँ के को भ्यालु कति आउँछ? 1 आउँछ। त यो म्याग्निच्युड पनि तिमीहरूले बुझ्नुपर्छ है, यो म्याग्निच्युडहरू राम्रोसँग बुझ्नु पर्यो। कुरा क्लियर बुझिरहेछ? यो कुरालाई ख्याल गर्ने हैन। ये ल आजलाई यति गरौँ। केपी र केसीको रिलेसन पनि मैले भनिदिएँ। अब भोलि हामी पढौँला के त? भोलि चाहिँ यो ली च्याटलियर्स प्रिन्सिपल पढौँला है। ठिक छ, यहाँसम्म त आज हाम्रो यहाँसम्म के के पढ्यो हेर त सर हेर, केमिकल इक्विलिब्रियममा सर देखाइदिन्छु है। डेफिनेसन भने मैले हैन, ल अफ मास एक्सनको बारे हामीले कुरा गऱ्यौँ, अनि त्यसपछि हैन केपी र केसीको पनि कुरा गऱ्यौँ, अनि केसीको भ्यालु हैन इक्विलिब्रियम कन्स्ट्यान्टको भ्यालु 1 भन्दा बढी भयो भने के हुन्छ, थोरै भयो भने के हुन्छ हैन, 1सँग बराबर भयो भने के हुन्छ भनेर भन्यो। ल।